हाम्रो बहिनी चाहिँ भोलि भोट हाल्नको लागि भनेर बिचरा बिरामी भई भई आइछिन् है कठै बरै।
म त यस्तो बिरामी मान्छे नि अब।
फुन्टु
भनेर
आज चाहिँ भोट हाल्न जाने हामी। हाम्रो आन्टी भोट हालेर आइसक्नु भएछ।
ए त्यही भएर होला।
जाऊँ न हामी सँगै जाऊँ के?
साढे हामी
हालेर आइसक्यो? ए
8 बजीतिर गएको।
हेलो, अब हामी चाहिँ भोट हाल्न जाँदैछौँ। यहीँ सबैजना मिलेर भोट हाल्न जाँदैछौँ।
खै त नि मेरो देखिएन के।
ल अब हामी चाहिँ भोट हालेर त्यहाँ कस्तो माहौल छ पनि देखाउनेछौँ, हेर्नु होला है।
भोट दिएका सल हाल्न पर्ने भाइ,
ल भन्नु, ल भन्नु,
जिताएरै आउने हो, जिताएरै आउने।
एउटा सल हाल्न पर्ने।
ल के के भन्नु मन लाग्छ भन्नु है यहाँ,
म त यस्तो भयो। खोइ अरू केही नि छैन, के भन्ने।
भन्नु भन्नु मनमा लागेको जति। ल नानी तिमी नि भन।
भोट हाल्न जान लाग्छौँ हामी पनि, जिताएर आउने हो।
हजुरले हजुरले नि भोट हाल्नुहोस्।
हामी विवेक पुऱ्याएर भोट हाल्नेछौँ। हामी कहाँ जान लागेको? कहाँ जान लागेको? भोट हाल्न हो।
अहिले चाहिँ कति बिरामी भइरहेको छ नि त।
गाइज, म त यस्तो बिरामी मान्छे, एन्टिबायोटिक खाएको होइन, त्यही पनि अब भोट हाल्न भनेर चाहिँ म यसरी जाँदैछु। के हो, लास्टै देखियो क्या मलाई त।
भोट हालेको चाहिँ खेर नजाओस्, राष्ट्र निर्माणमा सहयोग पुगोस् हाम्रो भोटले।
अब हामीले हालेको भोट खेर नजाओस् होइन। अब हामीले चाहिँ नयाँ देश निर्माण गर्नलाई चाहिँ हामी सबैको चाहिँ बहुमूल्य मतको चाहिँ एकदम खाँचो छ। हाम्रो मत चाहिँ खेर जाने छैन। जसले जिते पनि
देश विकासमा लाग्नु।
सबैले आफ्नो मत दिनु होला।
जसले जिते पनि नेपाल आमालाई चाहिँ रुवाउनु भएन, हँसाउनु पर्यो होइन। अब त्यही हो। अरू
अगाडि जाँदैछन्, कोही जाँदैछन्। गइसक्यो, गएर आइसक्यो। ए जाऊँ न त। ए यस्तो रमाइलो रोडमा, सुन्ने रोडमा हिँड्न मजा लाग्दो रहेछ क्या। खालि गाडी आएको आए आएको आए आएको आए। हाई, ल हामी भेट भयो, हामी भेट भयो। के छ
ठिक छ एकदम।
सानी? यता हेर, रमाइलो भयो तिमीलाई।
एउटा पानी नै खाएँ।
ल हामी चाहिँ हाम्रो भोट हाल्ने ठाउँ चाहिँ आइपुग्न लागेका छौँ। कपरखोरी स्कुलमा चाहिँ हाम्रो। ल हामी पुगेका छौँ मतदान केन्द्रमा। यस्तो रमाइलो छ यहाँ। हामी चाहिँ भोट हालेर निस्किसकेका छौँ। यहाँ चाहिँ यस्तो लाइन छ, तर म चाहिँ लाइनै बस्नु परेन है। 3 क नम्बरको चाहिँ लाइनै बस्नु परेन। ए यस्तो लाइन छ, तर म चाहिँ हामी चाहिँ भोट हालेर आइसकेका छौँ। अनि एकदम ढुक्कले भोट दिएर निस्क्यो, खुसी लागिरह। छोरोले खालि बाहिर नि भित्र जाने भनेर दुःख दिन्छन्, त्यहाँ भित्र जानु पऱ्यो अरे, भित्र जानै देखाएन।
त्यहाँ उसलाई कवितालाई कविता।
त्यहाँ चिप्लिने देखेर के।
ल हामीले गयौँ है।
हामी भोट हालेर आइसक्यौँ,
हामी जाँदै हो।
जाँदै हो, राम्रोसँग भोट हाल्नु होला। हाम्रो एक्सिसले भोट हालेर आइसकेका छन्।
हात देखाइदेऊ त,
यिनी झन् जेन्जी हुन्, जेन्जी। खै हेरौँ हात। ए
केमा हाल्यो भनेको भन्दिनँ भन्छ।
नभन नभन, मैले बुझिसकेँ, भन्नै पर्दैन। भोट पनि हालियो, यस्तो ठुटेन त्यस्तो भयो।
बनाउँछु भनेको अब बनाउने माहौलै भएन, के बनाउने के बनाउने।
हराएको होइन, हराएको भए म कहाँ आउँथेँ त नि। म अब यही हराएको भए भोट हाल्न आउँछ।
सबैजना भोट हालेर बल्ल जाँदै हो। ल ल बधाई छ है, जेमा भोट हाल्छौ त्यसमा बधाई छ। त्यहाँभित्र चाहिँ मोबाइल लान नपाइने रहेछ, लाइन। पानी खान पनि एक कोस पर गएर किन्नु पर्ने अवस्था। अनि
अरे खरे अस्ता
भोट दियो?
दियो।
कति के कति नम्बरमा पऱ्यो र? गमा हो, गमा भएर छिटो भयो नत्र है त।
हामी सबै गाउँमा।
ए त्यही भएर छिटो भएछ। साथी कुरेर बसेको अवस्था है। भोट हाल्नुभयो? भोट हाल्नुभयो? ए ल बधाई छ है आन्टी, हजुर जेमा भोट हाल्यो त्यसै बधाई है। ल म भ्लग बनाउनु लाग्यो, एउटा कन्टेन्ट भयो ल गरम सकिँदैन।
ल यसरी आजको के कन्टेन्ट बनाउनु त?
कन्टेन्टै नभएर यहाँ खोजेर आउँछु, कन्टेन्ट खोज्दै खोज्दै आएको यहाँ हाम्रो। ल भोट हाल्यौँ है हामी सबैजनाले।
भोट हाल्यौँ है हामीले, नपत्ता हेर्नु यहाँ चिन्ह।
ल को कोले हाल्न आउनु भएको छैन आइहाल्नु होला फेरि छुट्ला, देशको भविष्य निर्माणमा सहयोग गर्नुपर्छ।
हात गरिसक्यो भयो?
छिटो गर्नु न घुइरो बुढा।
ल ल भयो अब।
ल हामी चाहिँ भोट हालेर आइसकेका छौँ। मैले त कतिचोटि देखाउने कि यो औँला, मेरो औँला त थाकिसक्यो।
हाम्रो मत खेर जाने छैन।
छैन, जाँदैन जाँदैन, ढुक्क हुनु होला।
ढुक्क
यहाँ तिनजना चाहिँ के गफ भइरह हेर्नुहोस् गाइज।
लाइभ आयो उता हेर्नु न, लाइभ आयो।
यहाँ आयो है आयो आयो है आयो। ल अब चाहिँ हामी भोट पनि हाल्यो, अब घर जान लागेको,
भोट केमा भाउजू?
घर जान लागेको।
भोट केमा भने?
भोट केमा त अहिले नभनौँ होला, त्यो
यसो सेवा भनौँ छिमेकी। तारा दिदी।
जसले जित्छ त्यसैमा अनि हो। छ माहौल, सबैजना खुसी हर्षित हुनुहुन्छ, हर्षित। त्यो यस्तो बल्ल हो आउने, हामी यहाँ भोट हालेर नि हामीले जितिसक्यौँ, भोट हालेर जितिसक्यौँ हामीले। ल है आन्टी, आन्टी, आन्टी विचार पुऱ्याएर मतदान गर्नु होला है। ल है सबैजनाले एकदम देशको भविष्य विचार गरेर भोट हाल्नु है।
भोट हाल्ने।
ल कस्तो लाग्यो त आजको भोट, आजको चुनावको माहौल?
ए भोट रमाइलो भएछ। अब मालले कस्तो, अब भोट गन्दा कस्तो आउँछ।
भोट गर्दा हामीले सोचेको पार्टीको आयो भने बल्ल राम्रो लाग्छ, लाग्दैन।
है? आउँछ आउँछ, ढुक्क हुनु। ए हामी भोट हालेर पनि आयौँ। ल हेर्नुहोस् गाइस, ल ल ल ल।
ल हात पनि देखा। अब अहिले लास्टमा देखाउँला फेरि, ऊ अगाडि जानुहुन्छ आफ्नै काममा गएको।
हाई गर्नु न यहाँ।
ल अब नजिकबाट ल ल ल 1 2 3 गो, छिटो छिटो।
हाले।
नभएकाले पनि देखायो हो नि त।
ल म यसो
ल आउनु बिमला बहिनी।
खै बिमला, ल ऊ गर ल।
हामी चाहिँ मतदान स्थलमा कन्टेन्ट नपाएर फेरि घर आएर चटपटको कन्टेन्ट तयार हुँदैछ यहाँ। के गर्नु, भित्र छिर्दा मोबाइल लिएर जानु नपाउनु, बाहिर बाहिर के खिच्ने, मान्छेको के खिच्ने।
बाहिर मान्छेको के खिच्ने?
अब नेताहरूको इन्टरभ्यू लिउँ भने पनि नेताहरू नै आउनु भएन, यस्तै भयो। मोहना स्कुलमा सुषमा खाना खायो, खाना खाएर भोट हाल्न आएको छ चाहिँ। फेरि सुषमाको उता घर जाँदैछ। त्यहाँको माहौल कस्तो छ हेरौँ। अहिले त भिडभाड सकिसक्यो। ल सुषमा, धेरै राम्रोसँग भोट दिएर आऊ है, जिताउनु पर्छ। हामी चाहिँ आयौँ यहाँ बाहिर, यस्तो धेरै भिडभाड छैन। बस्ने कहाँ? यस्तो बुवा पनि भोट हाल्न आउनु भएछ है।
आउनु भएको छ ल।
मान्छेहरू बलिया बाङ्गा मान्छेहरू ह्या के हाल्ने भनेर बसेका पनि देखेको छु कि मैले।
92 वर्षको मान्छे यहाँ भोट हालेर जानुभयो ल।
हो त नि, भोट देशमा राम्रो होस् भनेर त हो नि होइन?
मिलन दाइ ल, बुवा मिलन दाइ
एउटा मतको पनि यति भ्यालु हुन्छ।
भान्जा तपाईँ ए नलिने भनेको बोरी काटे मैले।
हाम्रो मिलन लामा हेर्नुहोस् गाइज। फाइनली आजको चाहिँ हाम्रो के कार्यक्रम रे,
हाम्रो मतदान कार्यक्रम।
मतदान कार्यक्रम चाहिँ समापन भएको अवस्था है।
अब हामी चाहिँ अब चाहिँ हल्का डर लागिरहेछ कि के होला
अब अब चाहिँ कसले
कसले जित्छ?
कसो होला,
जित्छ भनेर चाहिँ खेर जान्छ कि
हामीले दिएको मत के हुन्छ?
हामीले दिएको मत खेर जान्छ कि भन्ने कुरामा चाहिँ हल्का हल्का डाउट लागिरहेछ।
जान्छ, नजाओस् भगवान्,
अब जे भयो नि हाम्रो मत खेर नजाओस्।
नतिजाको पर्खाइमा।
देशले जितोस्, शुभकामना।